मौसममा मेरो तर्फबाट तातो तातो नमस्कार। ताजा ताजा हरियो गाँजा पड्काएर ओ मेरो यथास्थिति आज मैले मनको कुरा भइसके, त्यही पनि खेल्दैछु टोलमा अझै क्यारम बोर्ड र शबरेखा थापा जो कोही थापाले लुतो र डाब्राले भरिएको साम्रा र स्तनको कापा प्रदर्शनको नाफाले हल्लिन्छ महाकाली मेचीको छापा। र खोज्दै हिँड है खजाना, यस्तै हो पाँचजना कुल्ली र थेला हुन्छन् नाइके छजना। बाबाको अब्बल पुत्र, आमाको अङ्गालो जुत्र, टोल छिमेकी घर परिवार बच्चा बुढीको मङ्गलसूत्र छ यहाँ धरौटी, मुटु काट्ने करौती, कस्तो दिनमा जन्मेछु भगवान किन लागेछ पनौती। तर उत्तर बनावटी भयो भने हामी बनावटी हुनु भएन। भगवानले सबैजनालाई बराबर दिएको छ, दिनमा सबैजनालाई 24 घन्टै दिएको छ। बाटोमा बस्ने भिखारीलाई पनि 24 घन्टा र महलमा बस्ने करोडपतिलाई पनि एक दिनमा 24 घन्टा हो, राइट? र त्यो 24 घन्टालाई कसरी उपयोग गरेर आफ्नो लक्ष्यतिर कसरी हासिल गर्ने, कसरी उपलब्धि गर्ने भने त्यो आफैमा भर पर्छ, कसैको बाउले आएर गरिदिनु वाला छैन, right Kathmandu? Alright, ladies and gentlemen, it's your boy in the house. Come on, put your hands up in the air. Jump, jump, everybody Kathmandu, that's right. 18 वर्षभन्दा मुनिकोले कान खोलेर बस्नु, 18 वर्षभन्दा माथि। Come on, left, left, hold left, left. Come on, left, left, right, left, left. Oh, no. Come on, GP-ले खन्यो, लेफ्ट खनायो, वाइपीले चलायो, गाडीको भित्र जीपीले खन्यो, लेफ्ट खनायो, वाइपीले चलायो, राइट गाडीको भित्र। काठमाडौँ सबैजनालाई यो जाडोको मौसममा मेरो तर्फबाट तातो तातो नमस्कार। कस्तो लागिरहेको छ त आज? रमाइलो भइरहेको छ काठमाडौँ? That's what it is. र अर्को गीत सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई त्यो गीतको एउटा सानो टुक्का, एउटा सानो झझल्को दिन चाहन्छु। र जब म तपाईँहरूतर्फ यो माइक तेर्साउनेवाला छु, त्यो गीतको लिरिक्सको फिल इन the blanks गर्नुपर्छ। ल Kathmandu, are you ready for that? Okay, okay, okay. ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता छैया, कता गयो मेरो? काठमाडौँ यस्तो होइन, सबैजनाले एकै स्वरमा एकै साथमा नाइटोदेखिबाट बल निकालेर फेरि वान मोर टाइम। ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता छैया, कता गयो मेरो? That's what it is. हल्का फुल्का पारा आइरहेको छ फेरि one more time, one last time. Kathmandu सबैजना टेस्ट गर्न चाहन्छु मलाई। यो हुलदेखिबाट त्यो हुलसम्म माइक एक्सचेन्ज गरिहालौँ। आयो राम्रो क्वालिटी। अब तपाईँहरूले पनि त्यही क्वालिटीको एनर्जी दिनुपर्छ मलाई। One more time, one last time. ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता छैया, कता गयो मेरो? That's right, all right, DJ is poison. के कुरिरहेको त? Let's drop the bomb right now. ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता छैया, कता गयो मेरो? ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन, नचाउँछ यसले ताता छैया, कता गयो मेरो? 2 रुपैयाँ। Ladies and gentlemen, ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन। That's right, that's right, that's right, that's right. नचाउँछ यसले ताता छैया, कता गयो मेरो 2 रुपैयाँ। Okay, Kathmandu. ओ मेरो भगवती माता मैया, पैसाको कुनै पनि नाता छैन। One last time, नचाउँछ यसले ताता छैया, कता गयो मेरो? Cheer. अर्को गीत सुरु गर्नुभन्दा अगाडि लामो सास फेर्न पनि चाहन्छु, किनभने ऱ्याप गीत हो, मुटु फोक्सोको हावा अलिकति पुग्दैन यो जाडो मौसममा। र त्यही भन्दा भन्दै म अर्को गीततर्फ जानुभन्दा अगाडि म फेरि हामी त हाउडे एकदम लफङ्गा, जोसँग नि लफानी रक्सी हाम्रो लागि हो पवित्र, ताजा ताजा हरियो गाँजा पड्काएर ओ मेरो यथास्थिति आज मैले मनको कुरा भइसके, त्यही पनि खेल्दैछु टोलमा अझै क्यारम बोर्ड र चञ्चले मलाई आजसम्म मैले दुईटा बच्चा पाइसकेको छु मेरो एक्स लगाएर झिर्केको त्यही पुरानो पिपल बोर्ड केटी जिस्काउँदै हामी थोत्रो बाइकमा। हाम्रो यो जवानीको रमाइलो याद आउँछ जबसम्म हुन्न म। हाम्रो यो जवानीको रमाइलो कहानी याद आउँछ जबसम्म हुन्न म। Alright, कतिजना हुनुहुन्छ त्यो हुलमा हाउडे र हाउडेनीहरू? Let me see, put your hands up in there. Right. र यो गीत म सबैजनालाई डेडिकेट गर्न चाहन्छु, स्पेसली नेपालको यङ्स्टरहरू, बेरोजगारीहरू, जसलाई चाहिँ समाजले भन्दछ हाउडेको हुल। राइट? र आज हामी सबैजना मिलेर मेरो लिरिक्समा सबैजनाले साथमा साथ दिनुहोस् र समाजलाई हामी त्यही अनुसारले प्रत्युत्तर दिनेवाला छौँ। हामी हाउडे होइनौँ, हामी बेरोजगार हौँ, यो हाम्रो बाध्यता हो, यो हाम्रो परिस्थिति हो। Exactly! Kathmandu, let's do this. DJ is Poison, drop that bomb! Check it out! Are you ready? That's right! यो गीत गली गलीमा हल्ली हल्ली हिँड्ने मेरो श्रोताहरूको लागि, बिचको लागि। ओके। जबरेखा थापा जो कोही थापाले लुतो र डाब्राले भरिएको साम्रा र स्तनको कापा प्रदर्शनको नाफाले हल्लिन्छ महाकाली मेचीको छापा। अब यही कुरा मैले मेरो गीतको मार्फतबाट गर्दाखेरि बयान अश्लील हुन्छ, मेरो निर्दोष शब्दको चयन अनि उठ्छ मलाई रिस। लुच्छु आफ्नै कपाल हुन्छु म ठिस, कुनै सामाजिक बिच होइन केस नम्बर 420। र काठमाडौँलाई भनिराख्नु पर्दैन, जब केस नम्बर 420 बज्छ हात माथि उठाउनु पर्छ कि खुट्टा माथि कि ज्यान पालेर उफ्रिन पर्छ भनेर। Come on, come on, come on, come on, come on, come on. Hands up in the air, right, right, right. सबैजना एकै स्वरमा। Come on. One case number 420. Hold it back.
Vikram Samvat 2066 साल 4 महिना 10 गते ठमेलमा सुश्री सीतासँग रङ्गे हात पक्राउ परेका अभियुक्तद्वय श्री लाउरे र श्री गणेश गीतामा हात राखी कसम खानुहोस्।
अभियुक्त द्वय श्री गणेश।
सिधा आँखा मात्र त्यस्तो भयो, गीतामा हात।
Are you ready? 2 वर्ष अगाडि र खोज्दै हिँड है खजाना, यस्तै हो 5जना कुल्ली र भेला हुन्छन् नाइके 6जना। बाबाको अब्बल पुत्र, आमाको अङ्गालो जुत्र, टोल छिमेकी घर परिवार बच्चा बुढीको मङ्गलसूत्र छ यहाँ धरौटी, मुटु काट्ने करौती, कस्तो दिनमा जन्मेछु भगवान किन लागेछ पनौती। नो टेन्सन बाउको पेन्सनले रक्सीको जर्किन, ठाडो घाँटी हान्ने अल्लारेहरू मेरो घर थिइन्, रन्डी खानामा हर दिन आफू एसएलसी फेल भए पनि केटी पढेको नर्सिङ चाहिन्छ उसलाई भर्जिन। राइट, यो हो हाम्रो नेपाली समाजको तितो यथार्थ। हामी केटाहरूलाई आफू एसएलसी फेल भए पनि केटी पढेको नर्सिङ चाहिन्छ उसलाई भर्जिन। राइट, त्यसो गर्नु हुँदैन ल केटा हो। ओके, यति भन्दा भन्दै सबैजना मेरो काठमाडौँको साथीहरूलाई म साथी हो, ओ मेरो साथी हो भन्ने सामाजिक विषयवस्तुमा समेटेर लेखिएको आजभन्दा 2-4 वर्ष अगाडि लेखिएको गीत म तपाईँहरूलाई सुनाउन चाहन्छु। Get ready for that. Drop that beat, DJ Poison. Okay. One more time. साथी हो, ओ मेरो साथी हो, यो मेरो गीत मात्र होइन, यो त क्रान्ति हो। रगतले लतपत छ मेरो गोली जस्तो गोली चल्छ। Shit. Everybody else in the building, in the house, in the ground. That's right. Rest in peace, young blood. Rest in peace, Yama. Check it out. मनभित्र थुप्रै प्रश्न छ, तर उत्तर सबै बनावटी, बनावटी हाँसो, बनावटी आँसु। सायद भगवान नै बनावटी भएर होला यस्तै छ म बनेको हाड र मासु। गोधेलु साँझको झिसमिसमा हराए मैले आफ्नो सबै अनमोल चिज बीज। थाकेको मेरो आशा पाकेको छ कान, सुन्दा सुन्दा किचकिच। आज मलाई एकान्तमा फत्कानो छाडी रुनु मन छ, यो मनको घाउ नुनिलो आँसुले पखाली धुनु मन छ।
सायद धेरै गरे पाप, आज शराबको आगोमा जलेर पवित्र हुनु मन छ। हामी भगवानको बच्चा, सानैदेखि साह्रै कच्चा, अबुई भूत भनेर खुब डराइन्थ्यो जुन थियो अदृश्य। अहिले भूतभन्दा बढी डर लाग्छ सम्झेर आफ्नै भविष्य। हे दैव, हे दैव भन्थ्यो तिमीले सदैव, सत्यको जित हुन्छ। खै त म हेरेको हेरेछु, तिम्रो नियम नपचेर छेरेको छेरेछु यो बनावटी जन्जालको संसारमा, यो पृथ्वी र स्वर्ग बिचको भन्सारमा कतै धाँधली त भएन, नर्कको शैतान कतै यहाँ त आएन। चञ्चले मेरो अङ्ग भोलि हुनेछ भङ्ग, ए बाबा यो मेरो चञ्चले अङ्ग भोलि हुनेछ भङ्ग। त्यसैले आजै बुझाइदेऊ भगवान तिम्रो नियत छर्लङ्ग। किन उठ्छ पर्खाल छुट्याउन धनी गरिब जात भात र घरबार? किन चल्छ आफ्नै मान्छेमाथि तरबाल? किन ढल्छ दरबार? यसरी म प्रश्नहरूको जन्जालमा फसिरहेछु हर साल। तर उत्तर सबै बनावटी, तर उत्तर सबै बनावटी, तर उत्तर सबै के पाए घन्टा बनावटी, तर उत्तर सबै बनावटी। Thank you so much. तर उत्तर बनावटी भयो भने हामी बनावटी हुनु भएन। भगवान्ले सबैजनालाई बराबर दिएको छ, दिनमा सबैजनालाई 24 घन्टै दिएको छ। बाटोमा बस्ने भिखारीलाई पनि 24 घन्टा र महलमा बस्ने करोडपतिलाई पनि एक दिनमा 24 घन्टा, राइट? र त्यो 24 घन्टालाई कसरी उपयोग गरेर आफ्नो लक्ष्यतिर कसरी हासिल गर्ने, कसरी उपलब्धि गर्ने भने त्यो आफैमा भर पर्छ, कसैको बाउले आएर गरिदिनु वाला छैन, राइट काठमाडौँ? त्यसै कारण सेल्फ मोटिभेसन, ऐनामा बिहान बिहान हेर्नुहोस्, आफूले आफूलाई कालोमा पड्काउनुहोस्, ऐनामा थुक्नुहोस् वा जेसुकै गर्नुहोस्, माया गर्नुहोस्, हेला गर्नुहोस्, कसैले पनि गर्नेवाला छैन हो, राइट काठमाडौँ? अलराइट, यति भन्दा भन्दै सेन्टिमेन्टल धेरै भयो, त्यसै कारणले गर्दाखेरि म भन्न चाहन्छु छम्माहरू चारैतिर जम्मा, काठमाडौँको जोइतले आँखा मेरो टम्म। Let's do this.
All right, Kathmandu, are you ready?
Are you ready, Kathmandu?
टोल टोलको कथा सुनाउन।
That's right.
Guess who? It's Laure at the